साइनिङ यो भन्छ रोबिङ पोलिस। सानो गाडीलाई 7000।
ल, उहाँले चाहिँ सबै काम गर्नुहुँदो रहेछ यहाँ।
तपाईँको कारणले बिग्रियो भनेर यहाँ आउनुहुन्छ क्या हो, त्यस्तो आरोप पनि। ल भयो, निकालिदिनु अब म।
ल, यहाँ दाइहरूकोमा चाहिँ सेरामिक, यहाँ गाडी टल्काउने काम पनि हुँदो रहेछ, चट्ट टल्काउने।
यो गाडीको पोलिस गरेको साइनिङ यो भन्छ रोबिङ पोलिस।
अन्त यसलाई
गाडी टल्काउने, अब दसैँ आयो, गाडी चम्किलो बनाउने। यहाँ सेरामिक पनि हुन्छ, सेरामिक पुटिङ पनि हुन्छ गाडीको चाहिँ बाहिर बडीको लागि। र यो रबिङ पनि भएको, यो टल्काउने बनाइसक्यो, यतिको टल्किएको छ। त्यो हेर्नै नहुने सबै, यो सुरु भएको छैन, अब सुरु हुन्छ। यो हेर्नै नहुने थियो पहेँलो, अब यहाँ चाहिँ वाक्स हुन सुरु भएको, भित्र सक्यो बाहिर सुरु भएको।
ए अब यहाँ वाक्स गरिन्छ होइन।
वाक्स यो ग्राइन्डर मिसिनले अब हेर्नु,
अब यो वाक्स गरिसकेपछि फेरि यसलाई के गरिन्छ?
वाक्स गरिसकेपछि यसलाई चाहिँ यो फाइबरको नरम खालको कपडाले पुसिन्छ, त्यहाँबाट गाडीको एकदम चम्किलो हुन्छ, साइनिङ आउँछ।
ए यसलाई
ल यो मेकअप गरे जस्तो पहिले खस्रो खालकोले यो ग्राइन्डरबाट मिसिनले पोलिस गरिन्छ, त्यसपछि अर्को स्टेपमा अलिक मसिनोबाट, अनि लास्टमा चाहिँ साइनिङ आउने चिल्लोले गरेर 3 स्टेपमा चाहिँ पोलिस गरेर सकिन्छ यसलाई।
फेरि सकिन्छ। अनि यो फुल बडी
फुल बडी पोलिस।
गर्नलाई चाहिँ कति खर्च लाग्छ होला?
यो हामीले चाहिँ अहिले दसैँ अफरमा सानो गाडीलाई 7000, यो सानो कारहरूलाई, ठुलो स्कर्पियोहरूलाई चाहिँ 10,000 लिने गरेको छ।
ए
त्यो चाहिँ भित्र बाहिरै पुरै रोबिङ पोलिस
भित्र बाहिर सबैलाई 7000,
7000 सानोलाई, ठुलोलाई 10,000।
10,000 लिनु।
अनि हाम्रोमा चाहिँ लोकल खालको प्रयोग हुँदैन, एकदम राम्रो जर्मनी प्रोडक्ट हो यो पोलिसहरू पनि।
पोलिसहरू चाहिँ जर्मनी उता पर
उता छ, यहाँ छैन, यहाँ यो हाम्रोमा चाहिँ हुन्छ, यो स्टेप स्टेप हुन्छ, यो 1 2 3 भन्ने हुन्छ। यो भनेको चाहिँ लास्ट फाइनल एन्ड फिनिसिङ हो।
यो चाहिँ
अनि फर्स्ट 3 सेकेन्ड अनि थर्ड चाहिँ यो लास्टमा यो लगाइन्छ। यस्तै हुन्छ अरू बोतल, त्यसको स्टेप स्टेप हुन्छ।
सुरुदेखि अझै अन्तिमसम्म नै हेरिदिनु होला होइन। जतिजनाले हाङगुङ खबरलाई फलो गर्नुभएको छैन, हाङगुङ खबरलाई फलो गरिदिनु होला र सन्तोष मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला होइन।
यो चाहिँ सन्तोष खतिवडाको साइन कार डेकोरेसन हो, हाम्रो क्याम्पाको भाइ
र हजुर
होइन, त्यो साथी नाम त एउटै भएछ, सन्तोष सन्तोषै।
हजुर। अनि अरू तपाईँहरूमा अरू के के कामहरू गर्नुहुन्छ उता?
यहाँ गाडीको चाहिँ फुल डेकोरेसन हुन्छ, गाडीमा एन्ड्रोइड लगाउने होइन, रिभर्स क्यामेरा अनि अगाडिको फ्रन्ट क्यामेरा अनि 360 क्यामेरा भनेको ऐनाको चारैतिर क्यामेरा लगाउने नि म गर्छु यहाँ हुन्छ। अनि यहाँ दाइले चाहिँ सेरामिक गर्नुहुन्छ, उहाँ दाइले 17 वर्ष दुबईमा सेरामिक गाडी टल्काउने काम गरेर आउनुभएको उहाँ दाइ चाहिँ।
ए ल, तपाईँहरू पनि अब यस्तै कामहरू गर्नुपर्ने छ भने चाहिँ उहाँकोमा आइदिनु होला र उहाँको लोकेसन पनि ठ्याक्कैसँगले उहाँ लोकेसन भनिदिनु त।
यो दमकको सगरमाथा पेट्रोल पम्पसँगै पहिले बस्नेत मिनी मार्केट थियो, अहिले हामीले साइन कार अथवा साइन स्टिकर भनेर पुरै हाम्रै बोर्ड लगाएँ, सगरमाथा पेट्रोल पम्पसँगै जोडिएको। पश्चिमपट्टिको हाम्रो चाहिँ यो साइन कार डेकोरेसन हो। कार डेकोरेसन पोलिसदेखि लिएर यहाँ सेरामिक सबै कुरा हुन्छ, सेरामिक पिपिएफ सबै गरिन्छ।
अब तपाईँलाई यहाँ आउनको लागि अब टाढा टाढाबाट आउनको लागि कसरी आउन सकिन्छ? यहाँ कन्ट्याक्ट तपाईँहरूको कन्ट्याक्ट नम्बरहरू पनि भनिदिनु होला होइन।
हामी कन्ट्याक्ट नम्बर चाहिँ मैसँग कन्ट्याक्ट गरेर आउने भयो। मेरो नम्बर चाहिँ 9813462313 छ।
हजुर।
अनि मैसँग कन्ट्याक्ट गरेर आए नि हुन्छ, तर लोकेसन पर्दैन, यहाँ जहाँबाट नि आइन्छ, सगरमाथा पम्पसँगै जोडिएको छ।
ल ल ल ल, अब यस्तै छ, तपाईँलाई म अरू पनि देखाउँछु।
ल ल अब यस्तै छ, दाइ पोलिस गर्न थाल्नुभयो। म यसमा सिसामा कालो ऱ्यापिङ गर्नु छ, अनि यसमा नि एन्ड्रोइड लगाउनु छ, क्यामेरा रेकर्ड क्यामेरा र पछाडि रिभर्स क्यामेरा हाल्नुपर्ने यहाँ पनि अब काम हुँदैछ।
अब क्यामेरा फिट गर्दै हुनुहुन्छ होइन, गाडीको स्कर्पियो गाडीको चाहिँ हाम्रो यहाँ तुलसा दाई घिमिरे, हाम्रो छिमेकी है हाम्रो दाई चाहिँ होइन, र भाङटारको दाई हो।
कार ठिकै छ, भाङटारको दाइ हो
र उहाँको भाइ पनि अस्ति हाम्रोमा आउनुभएको थियो चिरण घिमिरे, र उहाँहरू चाहिँ यहाँ नयाँ क्यामेरा फिट गर्दै हुनुहुन्छ।
क्यामेरा।
यहाँ काम गर्नुभएको कति भयो तपाईँले?
मैले यहाँ 2.5 वर्ष ए 1.5 वर्ष भयो भाइ यो काम चाहिँ मैले 17 वर्ष जति विदेशतिरै गरेको हो,
ए विदेशमा काम गर्नुभयो र यहाँ आएर पनि गर्नुभएको।
यही काम गरेको, जानेको काम।
ए अहिले चाहिँ यहाँ के नयाँ क्यामेरा जोड्नु लाग्नुभएको?
नयाँ अगाडि एन्ड्रोइड लगाइयो HD क्वालिटीको, अनि क्यामेरा हाल्दै गरेको।
हजुर।
अहिले यहाँ हाम्रो उर्लारीको लामा दाइ आउनुभएको रहेछ, उहाँको एकैचोटि उर्लारीको दुईजना लामा लामा आउनुभएको छ।
काम चाहिँ भ्याउनलाई गाह्रो भयो।
ए।
उत्तरमान लामाको चाहिँ देवराज लामाको अगाडि गाडी रोकिराखेको छु त्यहाँ, एकछिन एकछिन भन्दै यहाँ अर्को दाजुको चाहिँ सक्दैन पठाइहाल्नु पऱ्यो भनेर नि। दसैँको मारामार छ हौ काम भाइ अहिले।
दसैँमा चटक्क बनाउनु पर्यो होइन।
दसैँमा हाम्रो ग्राहकहरू धेरै आउनु भएको छ है। गाडी टल्काउनदेखि लिएर क्यामेरा लगाउन, डेक लगाउन, एन्ड्रोइड लगाउन आइराख्नु भएको छ।
अनि यहाँ तपाईँहरूकोमा के के को सुविधा छ, के के कामहरू गर्नुहुन्छ?
कारहरूको चाहिँ डेकोरेसनमा नयाँ इभी गाडीदेखि लिएर सबै पुरानो गाडी सबैको स्पिकर लाइटहरूदेखि लिएर एचडी लाइटहरूदेखि लिएर एलइडी, एम्प्लिफायर, उफर यस्तो स्पिकरहरू सबै लगाइन्छ।
हजुर। ल उहाँले चाहिँ सबै काम गर्नुहुँदो रहेछ यहाँ। र अब हेर्दै जाउँ, अरू अरू कामको पनि गर्नुभएको भिडियोहरू तपाईँलाई म देखाउने नै छु, हेर्दै गर्नु होला अन्तिमसम्म नै। दाइ के भएर तार यो नयाँ हाल्नुभएको अरे?
यो पहिलेको पुरानो रिभर्सको तार चाहिँ रिभर्स कनेक्सनको भिडियोको तार छुटेछ अनि नयाँ लगाइदिएको।
यो लाउँदा चाहिँ हुन्छ होला होइन?
यो भइहाल्छ नि 100%।
अहिलेको चाहिँ चुटेर नयाँ तार हाल्नु, क्यामेरा त अहिलेकै हो नि, नयाँ हो नि।
क्यामेरा नयाँ हो, सबै नयाँ। यो अगाडिको एन्ड्रोइड पनि नयाँ हो, सबै नयाँ हो। अब सकिहालेको चप्पल कहाँ आफू कहाँ पुगिन्छ भाइ।
हाम्रो दाइले चाहिँ एकदम छिटो काम गर्नुहुन्छ होइन, एकदम छिटो।
गाडी धेरै वेटमा छन् कि बसेको। मैले 2002तिर कतारमा गर्दा सानो आउँथ्यो 7 इन्चको, अहिले त 11 इन्चको आउँदैछ।
हजुर।
यहाँ देवराज लामाकोमा चाहिँ 11 इन्चको लगाएँ, यहाँ अर्को लामाजीकोमा अलि सानो लगाएको छु।
तपाईँले अब यहाँ अगाडि के गर्दै हुनुहुन्छ?
अब यो क्यामेराको कनेक्सन चाहिँ दिनलाई यसरी खोलिँदैछ। स्कर्पियो एस, यो S4 हो। अटो कनेक्सन हुन्छ, आइहाल्छ। अब यहाँ हेर्नुहोस् यसै यो रिभर्स गरियो होइन, अब रिभर्स आयो। यो यसलाई मिलाउनुपर्छ, सेटिङ हुन्छ। यहाँ रिभर्सको अटोमा आएन, यसको HD 720मा लगायो भने यो HD क्वालिटीको क्यामेरा हो, आएन HD पनि। यसको पल्स हो कि एनडिसी होला, एनडिसी रहेछ, आयो आयो। अब म क्यामेरा पछाडि गएर सिधा गर्छु, बाङ्गो भयो, सिधा आएर ठेलिदिने। अनि यहाँ क्यामेरा आउँदैछ नि होइन भाइ?
आउँदैछ आउँदैछ,
उता नि
अझै अझै घुमाउनु त थोरै अर्कोतिर, थोरै अघितिर,
थोरै भयो,
अलि अलि भएन नि, थोरै उता देब्रेपट्टि,
यो कुर्सी लडाउनु पऱ्यो नि त्यसले। ल कता
अझै अझै धेर भयो धेर भयो।
भयो होला नि, क्लियर देख्यो भाङटार ठुल्ला हेर त।
देख्यो देख्यो, ल अलि यता ढल्क्यो कि ठिकै छ, ल ठिक छ ठिक छ।
ए ल ल भयो।
आमा यसले त दामी, यो क्यामेरा त दामी देखाउँदो रहेछ। पुस्दै हुनुहुन्छ कि क्या हौ? ए ल,
मेरो हातको खुनहरू पनि देखिन्छ नि यहाँ। अब अगाडिदेखि फिनिसिङ गरेर आउँछु सकेँ।
हातको खुन।
यसरी गर्दा यो हातको खुन चक्र छ त हौ।
दाइले यता फिट पनि गरिसक्नु।
हिजो अघि एउटा मिस्टेक गरिसक्नु आउँछ आफ्नो गल्तीले,
यस्तोमा गाली पनि आउँछ नि होइन?
ए गाली आउँछ। अघि एकजना हाम्रो म यो छेत्री बाहुनै हुनुहुन्थ्यो यतै नजिकै दमकको, गाडी चाहिँ उहाँले पानी परेको बेला 2 दिनसम्म ढोका नलाइराख्नु भएछ अस्तिको ठुलो झरीमा, अनि पानी पसेर भित्र वायर सर्टिङ भएछ, अनि यहाँ आएर फ्लोरिङहरू लाउनु भएको थियो, तपाईँको कारणले बिग्रियो भनेर यहाँ आउनुहुन्छ क्या।
हजुर हजुर हजुर।
हो त्यस्तो आरोप पनि खानुपर्छ, के गर्ने,
तर नाम चाहिँ नखोलाउँ होला होइन?
नाम खुलाउन मिल्दैन।
नाम नखोलाउँ होला।
छेत्री बाहुनै हो मान्छे चाहिँ, आफै बिगार्ने अनि बिग्रिएपछि आरोप लाउन चाहिँ आउने गर्नु आउँदो रहेछ है। ल ल यति भए गाडी ब्याक गर्दा पछाडिको यहाँ आयो नि त, ढुक्क भयो, हेर्नु परेन।
उहाँले ल यो ब्याक गर्दा मात्रै यहाँ क्यामेरामा आउँछ नि।
ब्याक गर्दामै आउँछ, निकालिसक्दै सक्यो।
ए
गियर लगाएपछि यो अहिले म्युजिकमा जाउँछ कि छैन। दाजु युएसपी त छ केही?
ल दाइले यता अगाडिको काम पनि सिधाउनु भयो होइन? अब फेरि अर्को गाडीको पनि यहाँ यो के गर, क्यामेरै हो दाइ
क्यामेरा यो एन्ड्रोइड हो, यहाँ पनि यो क्रेटा गाडी, अहिलेको स्कर्पियो
यो पनि? यस्तो केसहरू चाहिँ धेरै आउँछ कि क्या हो?
आउँछ। भित्र अर्को थियो, त्यसलाई आज भ्याउँदिनँ र छैन भनेर,
यहाँ चाहिँ दाइले फिट गर्दै हुनुहुन्छ होइन?
त्यो भित्रको चाहिँ भ्याइँदैन भनेर पुलिसहरूमै गरेर टारिदिएको।
गाडीको पनि कसमा जोडान गर्नु हुँदैछ।
टेपरोल र कटर त्यहीँ छोडेको, कटर टेपरोल उहीँ छोडेको नि त्यो। त्यो पिलास र टेप यो रिभर्सको कनेक्सन मिसाएको हो। हजुर,
यो गाडीको चाहिँ अलिक ठुलो रहेछ नि।
अटो इलेक्ट्रिक पढेकै भनौँ न। अब यो जापान
तपाईँले अब जस्तै गाडी ल्याए पनि बनाउनुहुन्छ होइन?
गर्छु, जस्तै गाडी आयो नि गर्ने भाइ। BMW, Mercedes अनि बेन्टली सबैमा गरेको, उहाँ विदेशमा अब अनुभव छ, गरिहालिन्छ नि। नरबहादुरजी के छ?
इलेक्ट्रिक गाडी आयो भने
गर्छु त्यो पनि चल्दैछ है।
हो
हो, धमाधम चल्दैछ। तिम्रो के छ नि?
लागो त भन्नु के लाग्यो?
हो, थाहै छैन।
अनि काम गरेर अर्काको भेस्ट लाग्यो सङ्गीतको।
त्यो मेरो साथी हो नि त, त्यो आन्द्रा बुढी साथी हो कि, मुटु कलेजो चाहिँ होइन।
ए अँ भाइले भिडियो बनाउने तपाईँको भाइरल हुन्छ अब।
युट्युब होइन, युट्युबर हो नि त हाम्रो भाइ, पहिल्यैदेखि नै भएको।
तपाईँ भाइरल हुनुहुन्छ।
अन्तिममा
कहाँ पुगेर आएको तिमी? दमकै आएको थियौ?
यहाँ आएको नि, यहाँ यसो हजुरको दर्शन गरौँ कि भनेर नि।
ए ल न त एकछिन बस, म त हात खाली छैन भाइ आज, कामले गाडी आएको आइछन् कि आज।
हात खाली भएन भने गोजी खाली हुँदैन क्या,
गोजी अब हुन्छ त्यो त।
हो कि होइन भन्नु त?
हो, मेरो रेडियोको तार कता गएछ हौ? रेडियो यो
धेरैवटा तार हुँदो रहेछ है।
ए तार त यहाँ दिमाग खराब हुन्छ नि। अब अर्को यसको यो रिमोट यो यिनीहरू चल्ने हो, यो लाग्दैन नभए। अनि त्यसको नि सिस्टम सेटिङबाटमै हुन्छ, त्यतिकै चल्दैन। स्टियरिङ सेटिङ बेग्लै आउँछ कि। ल
त्यो अघिको भन्दा यसमा धेरै सिस्टम छ कि नि?
धेरै छ यसको।
तपाईँ पनि दसैँ लाग्यो होला नि, छुट्टी ढिलो हुन्छ होला नि।
मेरो कति टुङ्गै हुँदैन, काम नसकुन्जेल छुट्टी हुँदैन। यो छोडेर हिँड्दा कहाँ जा भन्नु ग्राहकहरूलाई कहाँ?
त्यही त, कहाँ कहाँ जानु, छोडेर कहाँ जानु? उहाँहरूलाई बिदा गर्नु पर्छ, जसरी घर पुऱ्याउनु पर्छ उहाँहरूलाई।
उहाँ चिनेको उहाँलाई, यो गाडीवालालाई
खै चिन्न खै
देवराज लामा हो, मेन पावर उर्लारी हो त।
हो उहाँ हो।
अनि उही हो त।
होइन ऊ पछाडि हुन्छ।
उहाँ यहाँ चाहिँ हाम्रो पाहाडको मेरो भाइ हो, छिमेकी
उहाँ हजुर हाम्रो खदिनु के पर्नुहुन्छ अरे?
खजिनको यो भाइहरू होइन हो, खजिन होइन, यिनीहरू अर्कै तामाङ हो यिनीहरू।
देउरा लामा मामा ससुरो कसो होइन, मामा ससुरोको अरे त।
खजिनको थाहा भएन है, देवराजहरू चाहिँ थाहा भयो होइन।
स्पिकर यो
यो भोलमहरू घुमाउने, भोलम जति घुमाएँ 15 20 21 हो, 21 आयो होइन।
ए
डबल अन गरेँ, बिस्मिल्ला रहमान रहिम। पछाडि छिराइसकेको छ, आएन क्यामेरा। अब ब्याक क्यामेरा सेटिङ गर्नु पऱ्यो यसको। साला के के आउँछन् हौ गाडी पनि। Car setting, reverse radar, reverse left right, reverse के छ यो?
रिभर्समा चाहिँ त्यो देखाउनु पऱ्यो होइन पछाडिको।
कुन होइन रिभर्सको चाहिँ यो रिभर्स रेडर पनि चाहियो, रिभर्स चाहिएन, रिजर्भ चाहिएन, लेफ्ट राइट पनि चाहिएन हामीलाई। यो अब भनेको हामीलाई रिभर्सको HD चाहियो। त्यसो अटो NDC HD 720 confirm. साला कहाँको फेरि आफैको त्यो सेट गरिसकेपछि अटो स्टार भयो हो।
अब चाहिँ सुरु चाहिँ हुँदैछ, स्टार्ट होइन, स्टार्ट होइन कि स्टार्ट हुँदैछ।
स्टार्ट पर्दैन गर्नु, डबल अन भएको छ कि छैन? अब चाहिँ हुने रहेछ। अघि क्यामेरा यता आउँछ, अब आउँछ, अब अन आउँछ।
ए
डिस्प्ले पुरै सिङ्गल अन ल्याउँदैन।
यो गाडी चाहिँ हाम्रो उर्लाबारीको देवराज तामाङ, देवराज लामाको गाडी हो होइन। उहाँको चाहिँ क्यामेरा
यता हाम्रो तुलसी गणेश घिमिरे,
यता तुलसी घिमिरे होइन।
तुलसी हो, तुलसी प्रसाद कहाँ
तुलसी प्रसाद घिमिरे, तोरीबारी चुलाचुली छ तोरीबारी।
यिनीहरूले चाहिँ मार्ने भयो केटाहरू, कहाँ आइपुगेछन् दुइटै। घर अब सेटिङ गरेको यो स्टार्ट हुँदो रहेछ कि।
यो एनडिसी 720मा लाग्यो।
चुलाचुली छ त्यो हुनुहुन्छ नि तोरीबारी नेती नेवा।
उहाँको घरमा पनि म अस्ति गएको थिएँ।
अब म क्यामेरा सोझ्याउँछु एकछिन है। आयो 720मा एचडी नि आयो। अब त्यो सोझ्याउने अनि मैले लाउँछु।
आइसक्यो यहाँ चाहिँ। अलिक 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 अलिक।
भयो।
अलिक पूर्वतिर लानु, त्यता होइन, अझै अलिक, अझै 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 थोरै।
अब ठिकै छैन र दाइ?
ओके, होइन त्यहाँबाट
रेडी हो,
अलिक कोल्टे भयो,
उल्टो हो र, उता होइन, उतातिर होइन
अलिक कोल्टे भयो। अघिकोतिर लानु त
भयो नि होइन?
नि, यहाँ न यो अझै यता तल चाहिँ झर्छ, यताको यो चाहिँ यताको धेर आयो क्या, एकछिन बग्नु,
हेलो, कता धेर भयो?
अलिक यो कोल्टे जस्तो देखेर नि गाडी। हो, यति चाहिँ हुनुपर्छ नि,
यतातिर होइन नि।
दुईजनै सन्तोष हुनुहुन्छ त।
होइन र?
माइला भयो,
लु भयो अरे, ल माइलाले भनेको भयो, ल ल भयो।
भयो।
मलाई चाहिँ यस्तो लाग्छ।
सिधा छ नि हेम्चोलाले जस्तै एचबी क्यामेरा
यसको चाहिँ यस्तो धर्का रहेनछ नि। अहिलेको गाडीकोमा चाहिँ यस्तो
धर्का त यहीँ बनाइहालिन्छ नि, त्यो बनाइहालिन्छ नि,
एरो थियो क्या, यस्तो यस्तो।
क्लियर सिधै छ, सिधा छ।
ठिक छ नि।
ल ठेल्ने है त, सिधा छ, भएन नि, ल भयो, निकालिदिनु।
ल ठेल्नु ठेल्नु।
अब म वायर बन्द गरेँ।
सिधा छ। दाइले चाहिँ
ए हो।
सेटिङ मिलाउँदै हुनुहुन्छ टक्क। यहाँ हाम्रो उर्लाबारीको देवराज लामा दाइको पनि टक्क गाडी चाहिँ रेडी भइसक्यो होइन। यहाँ एलइडीहरू क्यामेरा स्यामेरा सबै फिट भइसक्यो।
क्यामेरा हेर्नु मात्रै नलाने। देखाइ।